र मैले उहाँलाई चाहिँ फेरि यही 100 जना निस्किन सक्ने सम्भावनाको कुराहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा उठिरह भएर प्लिज तपाईहरुले चाहिँ हाम्रो विपिन जोशी एउटा मात्रै छ नेपालको, हाम्रो यो द्वन्द्वसँग कुनै लेनदेन छैन, उहाँको लागि पनि पहल गरिदिनु होला भनेर रिक्वेस्ट गरेँ। त्यसपछि चाहिँ उहाँले नै हामीलाई जो चाहिँ यो वार्ता यो पिस टकको पहल गरिरहेछ उहाँहरूसँग पनि कुरा गर्नुहोला भनेर भन्नुभयो। र त्यही अनुसार चाहिँ हामीले यहाँको इजिप्सियन मिश्रको राजदूत म्याडमलाई पनि बोलाएर यही कुरा राखेका छौँ। र उहाँले पनि म आफ्नो मन्त्रालयमा यो फरेन मिनिस्ट्री इन इजिप्टमा यो कुरा पठाउँछु भनेर भन्नुभएको छ। किन वार्ताको टेबलमा चाहिँ तपाईहरु हुनुहुन्छ, त्यो बेलामा नेपालको पक्षमा प्लिज रेज गरिदिनुस् भने। र त्यस्तै गरेर कटारको अम्बेसडरलाई पनि हामीले रिच आउट गर्यौँ, तर कटारको अम्बेसडर यहाँ हुनुहुँदैन रहेछ, उहाँ चाहिँ कटार जानुभएको रहेछ। र अस्ति भर्खर मैले उहाँलाई फोनमा कुरा गरेँ र उहाँले चाहिँ म मेरो परराष्ट्र मन्त्रीलाई यो कुरा तपाईहरुको साइडबाट राख्छु भनेर एकदमै पोजिटिभ रिस्पोन्स दिनुभएको छ। र उहाँले चाहिँ सक्यो भने उहाँहरूको परराष्ट्र मन्त्रीसँग भोलि मलाई फोनमा कुरा पनि गराउँछु भन्नुभएको छ। टाइम चाहिँ यकिन भएको छैन र म आशावादी छु कि भोलि कटारको परराष्ट्र मन्त्रीसँग मेरो फोनमा वार्तालाप भएर मैले यो रिक्वेस्ट गर्न चाहिँ म आफ्नो तर्फबाट पहल गर्दैछु। सो यो भयो विपिन जोशीको बारेमा अहिलेसम्म भएको कुराहरू। र अहिलेसम्म राम्रो कुरा चाहिँ के हो भने हाम्रो विपिन भाइ सकुशल हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई यकिन छ र हामी सबै आशावादी छौँ कि उहाँ चाहिँ रिलिज भएर आउनुहुन्छ भन्ने चाहिँ हामी पहल गर्दैछौँ। सभरेन इनिसिएटेड प्रोजेक्ट्स भन्दा गभर्मेन्टको प्रोजेक्टमा चाहिँ एड फाइनेन्सिङ मोडालिटिज हामी लिन्छौँ that will suit the needs of both sides भन्ने कुरा चाहिँ यहाँ क्लियरली स्पेल्ड आउट छ। र जुन मिटिङमा म चाहिँ योभन्दा अगाडि प्रिपरेसनमा गएँ त्यो बेलामा मैले क्लियरली चाइनाको प्रधान के अरे परराष्ट्र मन्त्रीज्यूलाई मैले क्लियरली राखेको कुरा चाहिँ के हो भने हाम्रो कन्ट्रीमा अहिले 41% जिडिपी हाम्रो डेट सर्भिसिङमा छ र हामी we are not in a position to take any loan र हामीले चाहिँ तपाईहरुसँग अब एकदम धनी महान देश भएर हामीले चाहिँ एड मात्रै र ग्रान्ट मात्रै तपाईहरुसँग एक्सपेक्ट गरेका छौँ भनेर म निर्लज्जका साथ मैले यो चाहिँ प्रस्तुति गरेकै हो। दुईटै साइडसँग एउटा B2B सम्बन्ध भइरहेको हुन्छ, तर अनि फेरि काहीँ गएर हर्डल भएपछि चाहिँ फेरि मन्त्रालयको साथीहरूलाई चाहिँ ल यो भनिदिनु पर्यो, राजदूतले गइदिनु पर्यो, हाम्रो त्यहाँ आर्बिट्रेसन गर्नुपर्ने पर्यो भन्ने त्यस्तो कुराहरू हुन्छ। सो अब पहिला त यस्तो कुरा कम आउँथ्यो होला, किन हामी नेपालीहरूको पनि एफडिआई कम आउने, हामीले पनि बाहिर कम इन्भेस्ट गर्ने, तर अब नेपालीहरूले बाहिर इन्भेस्ट गर्न सक्ने हो भने के के कुरालाई हामीले हेर्नुपर्छ त भन्नेमा पनि अलिकति अलरेडी फ्युचर सर्च गरेर हजुरहरूको समितिले पनि यो कुराहरू उठाइदियोस्। एफएनसिसिआई, सिएनआई, अब IT सेक्टरका साथीहरूले भोलि इन्भेस्टमेन्ट गर्न पाउने भएपछि के के रेजिम विदेशको फलो गर्नुपर्छ, नेपालको फलो गर्नुपर्छ भन्ने कुराहरू तपाईँले उठाइदिनु भयो भने हामीलाई पनि डिरेक्सन मिल्थ्यो र हामीलाई पनि काम गर्न सजिलो हुन्थ्यो।